उहाँ अमेरिका जानुभएपछि यो कुरा आउन थालेका हुन्। अब यी वेदिका केसीले जो जो कुराहरू भनिन् ती कैयौँ त सत्यमा आधारित कुराहरू लागे मलाई है।
हजुर हजुर हो,
तर कतिपय कुरा चाहिँ मेरो लागि चाहिँ म चाहिँ कस्तो मान्छे भने सकेसम्म त एउटाले अर्काको निन्दा नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई है।
एकदम हो। चरित्र हत्याकै अवस्थामा पुग्नु चाहिँ गलत हो।
कसैले पनि कसैलाई चाहिँ खसालेर नभएको कुरा खसालेर बोल्नु चाहिँ उचित होइन। तर फेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि सत्यमा आधारित कुरा चाहिँ भनिदिन पनि पर्छ समाजलाई है।
एकदम हो।
त्यो मानेमा अब उहाँले हो विसङ्गतिमाथि चाहिँ अलिकति चाहिँ जनमानसलाई, सोझा सादा जनमानसलाई प्रस्ट्याइदिनु आवश्यक छ।
विकृति विसङ्गतिमाथि जहिले पनि प्रहार चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। एकदम एकदम।
त्यो प्रस्ट्याउने मध्येको एउटा वेदिका केसीको त्यो बाणीलाई मैले सही मान्छु है।
हजुर हजुर।
अनि जस्तै अब उदाहरणको लागि कतिपय माताहरूले ठगेर खाछन् भन्ने कुराहरू उहाँले भन्नुभयो, त्यो यथार्थमा सत्य हो है। जस्तै अब जुन सीमान्त केसी भन्ने छन् नि एउटा, अब तेल घसेर पानी छेपेर बिसेक भयो भन्ने, तर स्वयं उनका म पनि केही समस्या थियो, म आफै गएको हुँ प्रत्यक्ष प्रमाणको लागि।
हजुर हजुर हो, तेल बाबा भन्नुहुन्छ उहाँलाई। हजुर हजुर, तपाईँ पनि जानुभयो।
तर मलाई 100मा 99.9 पनि केही भएन, एक पोइन्ट पनि मलाई केही प्रभाव परेन, भएन।
ओके, कति पनि फरक परेन, 20को 19 भएन, 20को 19 भएन। हजुर
तर त्यो कसैलाई भए होला, त्यो के मानेमा भए होला भने खप्तड स्वामीले विचार विज्ञानमा लेख्नु भएको छ, स्वास्थ्य विज्ञान, विचार विज्ञान, उहाँका धर्म विज्ञान धेरै किताबहरू छन्। उहाँ एउटा प्रखर वैज्ञानिक डाक्टर हो है।
हजुर हजुर।
अनि उहाँले भन्नुभएको छ लाख औषधिको बदला एक औषधि हुन्छ विश्वास बल भन्नुभएको छ। तर विश्वास गर्ने मानिसहरूलाई के हुन्छ अरे भने हामीले खाएको खानाबाट ग्लुकोज बन्छ, ग्लुकोजबाट अनि रगत बन्छ, रगतबाट मांसकोष बन्छ, मांसकोषबाट हड्डी बन्छ, खप्तड स्वामीले लेखे है यो।
हजुर हजुर हजुर।
अनि हड्डीबाट हड्डीभित्रको मासिक बन्छ, मासिकबाट मस्तिष्क बन्छ, मस्तिष्कबाट विचार बन्छ र विचारको प्रभाव शरीरमा पर्छ, रगतमा परिरहन्छ। जसरी विचारले जुन कुराहरू हामीले कल्पना गर्छौँ हाम्रो शरीरमा त्यही प्रभाव परिरहेको हुन्छ। त्यसकारण यदि विश्वास लियो भने त्यो विश्वासको बलले रोगका कीटाणुसँग लड्छ अरे के। त्यसो भएर कसैले कसैलाई फुक्यो भने बिसेक हुन्छ नि, बिसेक हुने मान्यता छ।
एकदम हो।
त्यो के भन्दा त्यो फुकिने व्यक्ति जसले फुक्यो उसँग त हुन त मन्त्र शक्ति हुन्छ, सबैले मन्त्र सिद्धि गरेका हुँदैनन्। मन्त्र सिद्धि गर्नको लागि एक अक्षर बराबर 1 लाख जप्न पर्छ। अनि त्यो यदि 4 लाख चारवटा अक्षरको मन्त्र छ भने 4 लाख पटक जपेर अनि त्यसको दशंश 40,000 पटक, अनि त्यसको तर्पण, अनि त्यसपछि त्यसको होमादि, अनि त्यसपछि त्यसको चाहिँ ब्राह्मण भोजन के के गरेर सिद्ध गर्न पर्छ भन्ने हुन्छ नियमसम्मत।
हजुर हजुर,
तर सबैले त्यो मन्त्र सिद्धि गरेका हुँदैनन्, तर मन्त्र त पढेका हुन्छन् केही किताबहरूबाट लिएर, तर त्यो मन्त्रका बलले विषेक भएको होइन तिनीहरूको।
एकदम हो,
विशेषतः के त भन्दा त्यो सम्बन्धित व्यक्तिको विश्वासको बलले विषेक हुन्छ र मनोवैज्ञानिक एकदम हो।
एकदम हो। भनेको त्यो मनोवैज्ञानिक हिसाबले पनि केही पर्सेन्ट काम गर्यो भन्ने कुरा हुन्छ होइन?
र त्यो मनोवैज्ञानिकले विषेक हुन्छ। त्यो मैले चाहिँ म आफूले मेरो रोगको लागि मैले आफै मनोवैज्ञानिकलाई लगाइराखेको छु, हदैसम्म म आरोग्यतर्फ म उन्मुख हुँदैछु। तर किनभने आफ्नै शरीरका मनोबलबाट त्यो रोगका कीटाणुसँग लड्ने बल आफूले प्राप्त गरायो भने रोग नियन्त्रण हुन्छ, यो सत्य हो है।
हजुर हजुर, एकदम हो,
त्यसकारण ईर्ष्या र क्रोधले रोग उत्पत्ति गर्छ, हर्ष र परोपकार भावले रोग नियन्त्रण हुन्छ भनेर धर्मशास्त्रमा लेखिएको छ। सबै विज्ञान डाक्टरहरूले पनि विश्वास गरेका छन् कि जुन औषधि मलाई यो विश्वास हुन्छ भनेर विश्वास मानेर खायो भने त्यो औषधिले काम गर्छ, यो खाएको मात्रै यो काम छैन भन्यो भने त्यही औषधिले काम गर्दैन भनेर डाक्टरहरूले पनि त्यसरी भन्छन्।
एकदम हो।
त्यो मानेमा यी माताहरू कतिपयले अब जस्तै नाम लिउँ कि नलिउँ, ती सविता माता भन्ने छन् नि एउटा, उनले धेरै निन्दा गरिन् क्या है कुनै व्यक्तिको।
हजुर हो,
अब म यो व्यक्ति म तोक्दिनँ अहिले, तर तिनले जति निन्दा गरिन् ती व्यक्ति झन् उदय भएर गए, तिनको निन्दा कुनै पनि साकार सिद्धि भएन है।
हजुर हजुर हो,
अन्य अन्य माताहरू कतिपयले पनि आफ्नो बाणी बोल्या होलान्, कतिपयको त पुग्या होला, कतिपयको बाणी मेरो पनि पुग्छ, मैले पनि पुरै मेरो भित्र अन्तर्भावबाट केही बाणी आउँछ, त्यो कुरो मैले बोलेको पुगेको पनि छ, तर म त्यसरी फ्ल्यास गरेर मैले यस्तो आयो म भन्छु भनेर म धाग लगाउँदिनँ।
एकदम हजुर हजुर। होइन, अलिकति म तपाईँको यहाँ केन्द्रित चाहिँ अब राधिका दासीजीको विषयमा केन्द्रित रहेँ अलिकति।
हजुर,
जस्तो भनौँ न, कथा वाचिका हुनको लागि केही योग्यता हुनुपर्छ होला, केही अब विशेषता हुनुपर्छ होला, केही मापदण्ड होला नि त यसको पनि। के छ वास्तवमा गुरु यसको?
यो सबैभन्दा ठुलो चाहिँ क्षमता हुनुपर्छ है। पढेर मात्र हुँदैन, सर्टिफिकेट मात्रै सर्वसर्वा होइन, त्यसलाई जुन विषयवस्तुमा ऊ ज्ञान प्राप्त भयो भने सर्टिफिकेट जुन लेभलको भए पनि हुन्छ।
क्षमता हुनु पर्यो।
तर धाग त्यो भन्दा के हुन्छ भने कुनैको एउटा खेतमा 20 मुरी धान हुन्छ भने यसको खेतमा 50 मुरी धान हुन्छ भनेर धागो लगाइदिनु त्यो चाहिँ उचित होइन के।
हजुर हो,
जस्तै इन्टर लेभल अथवा डिप्लोमा लेभल छ भने पिएचडीको धाग अथवा डिग्रीको धाग लगाइदिनु भनेको जनमानसलाई झुक्क्याउनु हो। त्यसरी झुक्क्याएर कहिले पनि आफ्नो योग्यतालाई मान्छेलाई झुक्क्याएर जनसमाजलाई झुक्क्याउनु चाहिँ त्यो अप्रत्यक्ष रूपबाट गलतै हो है।
एकदम हो, गलत हो त्यो, एकदम
किनभने वाचन गर्नको लागि अब हुन त राधिका दासी अब पहिलाको उनीहरूको गृहको पृष्ठभूमि सबै कुरो उनले बताए अनुसार कसरी हो यथार्थ त थाहा छैन।
एकदम हजुर हो।
वेदिकाले त धेरै
होइन, उहाँलाई आरोप के लागिरहेछ भन्दाखेरि जतिखेर पनि तपाईँको चाहिँ विशेष तपाईँको कथा वाचन भन्दा पनि उहाँको आफ्नो जीवानीको कुराहरू उहाँले मिक्स मार्क्स गरेर भन्नुहुन्छ, आँसुको व्यापार पनि गर्यो भन्ने खालको आरोपहरू लागिरहेछ कि।
हजुर वेदिका केसीले भने अनुसार अब उनलाई चाहिँ धेरै पीडा दिएको श्रीमानले भनेर उनले कहिलेकाहीँ आँसु झारेर भनेको हामीले मिडियामा देखेका छौँ।
एकदम एकदम हो हो,
तर एउटा कुरो मैले त्यति बेला पनि शङ्का गर्थेँ, उनको गल्ती के थियो त? त्यो उनले त्यो घरको यदि लोग्नेले केही दण्ड दिन्छ भने श्रीमतीको पनि केही गल्ती भए हुन्छ क्या। उन आफ्नो गल्ती चाहिँ उनले कति पनि देखाएनन्, मात्र कि श्रीमानले मात्रै मलाई यसरी चुरोटले पोल्यो अथवा के के गर्यो के के गर्यो भनेर दुःखको वेदना देखाइन्।
एकदम शोषण गर्यो भन्ने कुराहरू आयो।
सबै मान्छेहरूको आँखाबाट आँसु पनि आएको मिडियामा देखिएको छ।
हजुर हो, एकदम
तर पछि गएर उनले सोझा सादा मान्छे हुन् श्रीमान, उनले चाहिँ छोडेर हिँडिन् भनेर वेदिका केसीले भनिन् है। म त त्यो उनको जीवनीको मैले सबै बयान गर्न सक्दिनँ हजुर।
भन्या छ, हो हो, उहाँको जे छ उहाँले बोल्नु भएको कुराहरू तपाईँले उल्लेख गर्नु भएको छ, ठिकै छ, ओके,
र उनीले गएर आश्रममा जम्मा 6 महिना चाहिँ आश्रममा बसेर पहिला श्री वैष्णव बनिन्, अनि पछि गएर श्री वैष्णवलाई त्यागेर अनि निम्मार्गीमा गइन्। अनि त्यसपछि अनि उनले चाहिँ अब मानिसहरूलाई अब रूपमा राम्री छन् अनि आँसु खसालेर अनि सबै मान्छेको मन जितेर अनि वृद्ध वृद्धाहरूको पनि अब रकम सङ्कलन गरेर अनि आफूले हो ठगी धन्दा गर्यो भनेर चाहिँ उनले चाहिँ वेदिका केसीले भनिन्।
एकदम। यो मानेमा तपाईँको ठगी धन्दा गर्यो भन्ने खालको आरोप हो विशेष उसको हो।
त्यो मानेमा केही मात्रामा त्यो सत्य हुनसक्छ है, हो कि जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर,
किनभने अब त्यो योग्यता कुनै कति कति विषयमा यो डिग्री गरे भनेर पनि कसैले कहिलेकाहीँ मिडियामा भनेर सुनियो, तर त्यो धेरै विषयमा डिग्री गर्नु सामान्य क्षमताको मान्छेले सक्दैन। यदि 3-4 विषयमा डिग्री गरेको हो भने यो बाटोमा पनि लाग्ने थिएन होला, सायद ऊ आफ्नै विद्युत क्षेत्रमा लाग्थ्यो होला है।
एकदम
अनि उनी जे होस् धार्मिक क्षेत्रमा प्रवेश गरिन् अनि उनलाई अहिले सबैले मान्छन् है, मान्छन्।
एकदम।
त्यो मान्नेमा उनलाई पनि हो खेती कमाएर विदेशमा पनि गएर उनले चाहिँ वाचन दिन्छन्।
अब अन्तर्राष्ट्रिय लेभलसम्म एउटा ख्याति कमाएको अवस्था छ यति बेला होइन, अमेरिका टुरमा जानुभएको छ यति बेला होइन। जस्तो तपाईँको यसमा तपाईँहरूको धर्मशास्त्र अनुसार एकजना महिला कथावाचिका बन्न कतिको उपयुक्त हुन्छ?
यो यस्तो हुन्छ, धर्मशास्त्रको नीति अनुसार स्वयं वाचक व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे भनेर भनेको छ क्या। विष्णु रूप हुन्छ व्यासमा बसेर वाचन गर्ने मान्छे, त्यसमा चाहिँ लक्ष्मी स्वरूप भनेको छैन।
हजुर हजुर,
र के हुन्छ भनेदेखि एउटा कुरा, नारी जातिको प्रकृतिको नियमअनुसार एक महिनामा रजस्वला हुने मासिक धर्म उहाँहरूको हुन्छ।
एकदम मासिक धर्म हुन्छ एकदम।
र त्यसमा पनि कतिपय हामीले थाहा पाएअनुसार कसैको चाहिँ तोकिएको दिनभन्दा पहिला, कसैको तोकिएको दिनभन्दा पछि भइरहेको पनि हामीले हाम्रा दिदीबहिनीहरूबाट थाहा पाएका हुन्छौँ।
हजुर हो,
र भागवतको लागि त निश्चित तिथिमिति तोकेको हुन्छ है, शुक्ल पक्ष पारेर, अब यो तिथि बिचमा औँसी पारेर कार्यक्रम गरिँदैन है, महिना तिथि मिलाएर त्यो कार्यक्रमको तय गरेको हुन्छ।
एकदम।
त्यो बेलामा उहाँहरूले मासिक धर्मको त्यो पिरियड आयो भने झुक्क्याउनु भएको छ कि छैन त्यो चाहिँ दैव जानुन् है।
के गर्नुहुन्छ त? एकदम हो,
त्यसो भएकाले पुरुष नारीले शुद्ध रूपबाट व्यासासनमा नबसी सहायक भएर वाचन गर्न चाहिँ फेरि खुला छ, पाइन्छ।
ओके।
तर व्यासासनमा बसेर हजुर
भनेको भजन कीर्तन गर्न पाइयो अथवा चाहिँ तपाईँको नाचगान गर्न पाइयो,
पाइयो त्यो चाहिँ पाइन्छ आफ्नो क्षमता हुनेले।
तर ड्यास आसनमै बस्ने कुराहरू।
व्यासासनमा बस्दाखेरि त्यो कुराको शङ्काले के शङ्का त्यो हुन्छ नि त। त्यसो भएर ठुला ठुला महात्माहरूले नारीलाई भान्से बनाउँदैनन् क्या। वैष्णव धर्मावलम्बीहरूले नारी उनीहरूको भान्सामा नारी हुँदैनन् है, किनभने पुरुष मात्रै हुन्छन्, किन नारीमा रजस्वला हुन्छ।
ओके,
रजस्वला भनेको अलिकति पुरुषले हो शुद्ध मानिँदैन भनेर उनीहरू चाहिँ नारीहरूको भोजनबाट चाहिँ उनीहरू अलिकति अलग्गै भएको पाइन्छ।
त्यति शुद्ध मानिँदैन, शुद्ध मानिँदैन होइन।
त्यो मानेमा चाहिँ शास्त्रले पूर्ण रूपबाट चाहिँ स्वीकृति दिएको छैन है।
हजुर हजुर,
तर अहिले चाहिँ आएर आफै अब आफै नै जस्तै रजस्वला हुँदा पहिला पहिला कति लामो समय बार्थे, अब अहिले छोट्याउँदै छोट्याउँदै ल्याएछन्।
एकदम
त्यो आफसे आफ त्यो प्रकृतिले भनौँ युगले भनौँ छोट्याउँदै ल्याएको। र वाचन गर्ने अहिले चाहिँ नयाँ नयाँ आयाम भयो। जस्तै अब बबिता बानिया भनेको जुन जेरी हुन्छन् नि, अस्ति भर्खरकै कलाकार, उनले भनेका गीत त्यो अश्लील म अहिले भन्दिनँ, त्यस्ता अश्लील गीत गाएकी मान्छे अस्ति भर्खर अब हाम्रो यो नागभूषण भन्ने ठाउँमा उनले वाचन गरिन्।
एकदम, हजुर हजुर, हजुर
तर मैले पनि सँगै यो उसमा पोहोर गत साल यो भुवनेश्वरीमा उनले पनि रामायण वाचन गरिन्, मलाई पनि रामायण विशेष कथावाचक हो, अब सँगै वाचन गरियो।
हजुर हजुर।
तर उनको वाचनको गुदी छैन के हुन्छ भने कुनै पनि चिजको चुरो हुन्छ के, गुदी हुन्छ। त्यो गुदी नभएको चिजको, चुरो नभएको चिजको अस्तित्व हुँदैन।
हजुर हो,
तर उनको बाहिरी सतह, तर कलाकार हुन्, गीत गाउँछन्, मिठो स्वर छ, आए मान्छेले सुने, पैसा पनि झऱ्यो।
एकदम रमाइलो मान्छन् होइन?
तर वास्तवमा लक्ष्य भागवतको, रामायणको, कुनै पनि ग्रन्थको लक्ष्य व्यासमा बसेर भन्ने त्यो होइन। जनमानसलाई, यो बिग्रिएको समाजलाई सुधार्ने किसिमको दैनिक जीवनमा कसरी दिनचर्या कसरी बिताउने, बिहान उज्यालो भएदेखि बेलुका रात नपरेसम्म दिनचर्या कसरी बिताउने भनेर दिने दिव्य उपदेश नै भागवत रामायणको दिव्य मूल मर्म हो है।
हजुर
त्यो मर्मको प्रदान गर्नु नै भागवत वाचकहरूको मुख्य धर्म मानिन्छ। त्यसकारण चाहिँ त्यो वाचन दिने मध्येमा राधिका दासीले छोटा छोटा वक्तव्य राम्रै दिनुहुन्छ है।
हजुर।
अनि
उहाँकोमा गुदी कतिको भेट्टाउनुहुन्छ? तपाईँले पनि त धेरै प्रवचनहरू सुन्नुभयो होला।
अझ ज्ञानमय तत्त्वमय ज्ञान त उहाँसँग पनि मैले पाइनँ है। म त तत्त्वविद गुरुहरूसँग गएर चाहिँ म मेरा गुरुहरू लगायत अन्य गुरुहरूसँग पनि मैले गएर चाहिँ संवाद गर्छु। मैले चाहिँ उहाँहरूबाट, उहाँहरूको मुखारविन्दबाट भएका धाराहरू सुन्छु। तर यो वेदको निचोड अथवा शास्त्रको निचोड, ज्ञान तत्त्व र यो बाहिरीय शास्त्रको व्याख्यामा फरक पर्छ क्या।
एकदम।
त्यो आन्तरिक हो, आन्तरिक ज्ञान चाहिँ उहाँले पनि त्यति साह्रै दिएको मैले उहाँले भनेको सुने अनुसार है, कतै दिन उहाँलाई मैले नसुने हुन सक्छु, तर ती बाह्य बाह्य यसो मान्छेहरूलाई झलक्क सुन्दा अलि हो के अरे मिठो लाग्ने किसिमको शब्दले मात्रै उहाँले प्रभाव पार्नु भएको छ।
भने त्यो लेभलको गुदी चाहिँ तपाईँले पनि खासै भेटाउनु भएको छैन उसो भए। एकदम।
तर ज्ञानमय यो सृष्टि कसरी भयो, यो कसरी चलिरहेको छ, यो भगवान् कसरी व्यापक हुनुहुन्छ भन्ने कुराहरूको बारेमा त्यो पनि अझ व्याख्या गरेको चाहिँ मैले छैन।
एकदम एकदम। गहिरो हिसाबमा भाव चाहिँ आउँदैन भन्न खोज्नु भएको तपाईँले।
त्यो चाहिँ त्यो गहिराई चाहिँ मैले जति सुनेको मध्येको चाहिँ मैले पाएको छैन।
हजुर।
अनि त्यसकारण चाहिँ अब आन्तरिक रूपबाट शास्त्र सम्मत अधिकार चाहिँ होइन, तर अहिलेको युग अनुसार नारीलाई प्राथमिकता दिने सवालमा महिलाहरूले पनि प्राथमिकता दिइरहेछन्।
ए हजुर हजुर।
ल बसेर के अरे व्यासासनमै बसेर वाचन गर्नुभएको छ उहाँले, त्यो सबैको स्वीकार्य अनुसार अनुकूल अनि र त्यो ठिकै छ नै।
एकदम
अब हामीले पनि त्यसलाई चाहिँ सम्मान त गर्नुपर्छ, उहाँले गरेको प्रगतिलाई सम्मान गर्नै पर्छ।
एकदम हो। कसैको क्षमता छ भने त्यसको कदर चाहिँ गर्न जरुरी छ। तर त्यसलाई व्यवसायीकरण गर्नु चाहिँ कतिको उपयुक्त मानिन्छ फेरि?
तर त्यसमा अब जुन वेदिका केसीले भनिन्, अब हुन त वा हो होइन है, वेदिका केसीका वाणी पनि सबै सत्य मैले मानिरहेको छैन, किनभने 40 लाख रुपियाँ एउटा यज्ञबाट लिन्छन् भनेर भन्ने कुरा उनले गरिन् अस्ति भर्खर।
चालिसौँ लाख एउटा तपाईँको चाहिँ अब यज्ञ गरेको होइन? एकदम। हजुर
होला अमेरिकामा गएर दिन्छन् होला पनि, एक महिनासम्म वाचन गर्दा 40 लाख डलरको आधारले नेपालीमा कन्भर्ट गर्दा होला, तर नेपालमै वाचन गर्दा 40 लाख त दिँदैनन् होला,
हजुर हो हो। भनेको नेपालको क्षमता त्यो लेभलको खासै समुदायहरूमा छैन उसो भए।
छैन अहिलेसम्म। र झापामा मैले बाल आश्रम खोलेको छु अनि त्यहाँ चाहिँ बालबालिकाहरू छन्, त्यहाँ मैले सेवा पुर्याएको छु भनेर उहाँले भन्नुहुन्छ, छ कि छैन त्यो चाहिँ म त्यसमा विज्ञ छैन है।
एकदम।
र
होइन, दासजीको भनाइअनुसार त एकदमै अब आश्रमलाई लथालिङ्ग छोड्नु भएको भन्ने आरोप पनि लगाइयो बिचमा।
होला त्यो पनि अब त्यो उहाँहरूले त्यो सम्बन्धित नजिकमा भएका मान्छेहरूले त्यो कुरो जान्नुहुन्छ होला। कसैको कुरा जान्नको लागि उहाँसित सम्बन्धित निकटमा रहेर बुझ्ने मान्छेले मात्रै बुझ्छ है।
थाहा हुन्छ।
हामी अब टाढाको मान्छे, अब त्यो कुरा अरूहरूले भनेकै कुरा यस्तै मिडियामा भनेका कुराको आधारले जान्ने हो।
हो
वास्तविक जान्नलाई चाहिँ उहीँ नै गएर उहाँका सम्बन्धित मान्छेले व्याख्या गरेपछि मात्रै थाहा पाउने कुरा हो।
एकदम।
तर ठिकै छ, हामीले त्यसरी एउटा मैले चाहिँ के भन्छु भने यो धर्मका
अब कथावाचकको रूपमा तपाईँहरूले काम गर्दै गर्दा वेदिकाको भनाइबाट तपाईँहरूलाई आपत्ति भएको छ कि छैन?
कतिपय कुरा झुक्क्याएर कुनै माताहरूले, कुनै वाचकैहरू पनि अब योग्यतापूर्ण नभएकाले यसै गरेर त्यो मान्छे आफ्नो मान्छेले राख्ने आसनमा राख्ने भनेर राखिदियो, खालि गीतै गाउने भजनै गाउने, अनि त्यो पैसा दिनुहोस्, तपाईँका छोराछोरी कहाँ छन्, अनि अस्ट्रेलिया अमेरिका कति दिनुहुन्छ दान, यस्ता यस्ता किसिमका कुरा गरेर जुन झुक्क्याएर जुन वाचकले एउटा मान्छेलाई पैसा मात्रै झार्ने विकृति ल्याएको छ, त्यो वाचक वास्तवमा वाचक होइन। त्यस्तालाई निन्दा गर्नु वेदिका केसीको कुरा ठिक हो।
ठिक छ। हजुर हजुर।
यदि जुन रकम उठाएर अब त्यो रकम सही सत्य रूपबाट चाहिँ सदुपयोग गरेको छ भने त्यो आयोजक समिति पनि ठिक हो र त्यो वाचक पनि यथार्थमा आफ्नो रूपबाट आफ्नो पाउन पर्ने परिश्रम लिन्छ भने त्यो पनि ठिक हो।
हजुर हजुर, एकदम।
तर मान्छेलाई नचाहिएका कुरामा फुल्याएर ए दान दिनुहोस्, दान जति ठुलो केही छैन भनेर अहिले वाचकको कुनै निन्दा त नगरौँ। तर कतिपय मैले सुनेको छु खालि अब त्यो 50-55 वर्ष भएको छैन तुलादान गर्नुहोस् अरे, 80 वर्ष नकटी कहाँ तुलादान गर्नुहुन्छ, तपाईँको जति सक्यो त्यति दिएर तुलादान गर्नुहोस् अरे, त्यस्तो पनि हुन्छ तुलादान। यस्ता पैसा झार्ने बाटो मात्रै गरेर गर्ने वाचक चाहिँ समग्रमा भन्नुपर्दा ठगी हुन्।
यो ठगी नै हो एक किसिमको। हो,
तिनलाई ठगी भन्दाखेरि उनी वेदिका केसीलाई कुनै दोष लाग्दैन है।
एकदम।
तर
अब यो धार्मिक गतिविधिमा तपाईँको कतिपय कुराहरू प्रमाणित गर्न सकिँदैन होइन, कहिलेकाहीँ वेदको कुराहरू हुन्छ, पुराणको कुरा हुन्छ, सरकारी तवरबाट विज्ञानको तवरबाट पनि खासै पुष्टि गर्न त गाह्रो हुन्छ नि यो विषय पनि होइन।
हजुर हजुर हो
अब यो अर्थमा फेरि वेदिका केसी आफैले कानुनको विद्यार्थी भनिया छ, अब उहाँ पनि वैष्णवको चाहिँ कुराहरू गरिराख्नु भएको छ। वैष्णवमा तपाईँको चाहिँ अब यो मासु माछामा मांसहरू चलाउने आधार चाहिँ हुन्छ, त्यस मिल्छ?
यस्तो यो त यस्तो हो। यहाँ तिन चारवटा श्री वैष्णव मार्ग छ, निमार्गी छ, कोही राधे राधे छन् है, कोही अब आत्मज्ञान प्रचार सङ्घ छन्, विभिन्न किसिमका धार्मिक सम्प्रदायहरू आफ्नै पाराले खोलेका छन्।
हजुर हजुर,
र यो माछा मासुको सवालमा चाहिँ के हुन्छ भने यो गृहस्थाश्रमीको लागि चाहिँ छुट छ है।
ओके।
किनभने
ए जो गृहस्थीमा हुनुहुन्छ उहाँहरूलाई छुट छ।
हो, किनभने जुन मानिसले गृहस्थाश्रम गर्दाखेरि के हुन्छ भने जीवजन्तुहरूको वध गरे हुन्छ।
हजुर हजुर,
कोदालाले खन्दा अब कति कमिला, कति गडेउला, कति भ्याकुताहरू काटिन्छन्, मर्छन्। जीव जनावरहरूलाई पाले नै हुन्छ त्यो अन्नले, र उनीहरूले चाहिँ पशुपालन गर्छन्। अनि त्यो पशुपालन गरेर जस्तै खसी बोकाको मासुहरूको प्रयोग उनीहरूले गर्छन्। बलि गर्ने चलन पहिलादेखि के थियो भनेदेखि बलिको चलन कसरी चलेको हो भन्दा कसैले पनि यथार्थ अर्थ लगाउँदैन क्या।
हजुर हजुर, के हो वास्तविकता चाहिँ?
जुन के हो भन्दा महिषासुरादि शुम्भ निशुम्भादि दानवलाई देवीले वध गरेकै हुन्, किनभने हाम्रो देवी भागवतमा चण्डीमा त्यसको प्रमाण छ। अनि त्यो प्रमाणको आधारले शुम्भ निशुम्भ जस्ता रक्तबीज जस्ता दानवहरूलाई वध गरेर भगवतीले चाहिँ तातो रगत पिउनु भयो भनेर लेखिएकै छ चण्डीमा।
हजुर हजुर हजुर,
त्यसो भएकाले यो बलि गर्दाखेरि यो बोका राँगा बलि गर्छन् नि, यस्तो बोका बलि गर्न पर्छ कि जुन त्यो बोको मातेर सबैलाई हान्ने र यो उशृङ्खल पाराको पना देखाउने, र त्यो राँगो पनि सबैलाई हान्दै हिँड्ने, उशृङ्खल पाराले उसले पना देखाउने।
हजुर हजुर,
त्यो राँगो भनेको, त्यो बोके भनेको आसुरी शक्ति हो। यो आसुरी शक्तिलाई अनि त्यसपछि त्यो मनाउने भन्ने चलन छ नि, अनि मनाउँदाखेरि त्यो आसुरी शक्ति यसमा प्रवेश होस् र हामी देवीको नाममा यसलाई बलि गरेर त्यो आसुरी शक्ति नाश गर्छौँ भनेर दैवी शक्ति प्राप्ति गर्नको लागि त्यो मानेमा मनाएर देवीको नाममा हजुर अर्पण गरेर अनि बलि दिने चलन अब हाम्रो यो नेपालमा यत्र तत्र छ।
एकदम। हो, बलि दिने काम गरिन्छ। हजुर हो।
त्यसलाई कसैले नियन्त्रण गरेर तुरुन्तै नियन्त्रण हुनेवाला छैन।
तर हजुरले भनेको जस्तो तपाईँको चाहिँ उच्छृङ्खल खालको पशुपन्छी होइन, एकदमै सोझो होइन।
हो
सामाजिक सञ्जालमा एकदमै चर्चित रूपमा पछिल्लो समय विवादित रूपमा पनि आएका वेदिका केसीले राधिका दासीमाथि विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप लागेको छ्यापछ्याप्ती मिडियामा आइरहेको अवस्था छ होइन। र यो विषयमा राधिका दासीले म काठमाडौँ आइसके पछाडि, नेपाल फर्के पछाडि म प्रत्यक्ष रूपमा कुराकानी गर्छु, त्यो बेलासम्म भिडियो नबजाउनको लागि उहाँले आग्रह गर्नुभयो। तर वेदिका केसी रोकिनेवाला पक्षमा देखिएन होइन। र यो घटना पछिल्लो समयले तपाईँहरू जस्ता कथावाचकको लागि चाहिँ एउटा चुनौती बनेको अवस्था देखिन्छ होइन।
हजुर,
कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
समग्रमा भन्नुपर्दा मैले पनि यो मिडियाबाट यो सुन्न लागेको धेरै नै भइसक्यो समय।
हजुर हो, एकदमै तपाईँको भनौँ न,
त्यो सिङ नआएको पाठा अथवा सिङ आएका ती सोझा त्यस्ता पाठा चाहिँ बलि गर्नु चाहिँ पाप हो। हेर्नुहोस् है, त्यो मातेकै हुनपर्छ। आसुरी शक्ति उसले चाहिँ हो ऊ चलेको हुन पर्यो र त्यसलाई चाहिँ थप मनाउँदाखेरि त्यो आसुरी शक्ति हामी भगवती तिमीलाई अर्पण गर्दैछौँ, तिमीले यसलाई चाहिँ नाश गर भनेर मान्छे पनि एउटा भगवतीको पात्र बनेर उसले खड्ग प्रहार गरेर देवीलाई चढाएर त्यसको प्रसादको रूपमा मासु खाने चलन आयो।
त्यसमा चढेको हुनु पर्यो। हजुर हजुर,
तर मठ मन्दिरमा बस्ने, आश्रममा बस्ने सिद्ध महात्माहरूको लागि यो कुरो टोटल निषेध छ।
हजुर हजुर, ओके,
किनभने उनीहरूले बाली, अब यो हाम्रो तरकारी जुन काट्ने भन्छौँ नि हामीले, उनीहरूले काट्ने पनि भन्दैनन् क्या, सुधार्ने भन्छन्। धान पनि काट्ने भन्दैनन्, सुधार्ने भन्छन् है।
ए हजुर हजुर,
जे खानापानाले साग भन्छन्, तर मलाई चाहिँ त्यो चित्त बुझ्दैन के साग, तपाईँहरूले यसो त नचाहिया कुरा नबोल्नुहोस् न। साग त्यो मानेमा साग हो। पहिलाका मुनिहरू के गर्थे, जङ्गलमा बस्थे, है। उनीहरूले भोजनको लागि धेरै पलटमा साग छर्थे, स्वयं सागै यही रायोको साग लगायतका अन्य सागहरू छर्थे र उनीहरू त्यो सागमा नुन पनि नराखिकन खान्थे।
हजुर हजुर। हजुर हजुर।
त्यो मानेमा साग तरकारीलाई साग भन्ने चलन आएको हो। अहिले आलु पकायो भने साग, केराउ पकायो भने साग, राजमा पकायो भने साग, जे पकायो भने काउली पकायो भने साग भन्दा साग मात्रै भनेर हुँदैन क्या, भोजन पनि सागै हुनु पर्यो क्या।
ओके, भनेको सागको नाम दिने अनि अरू अरू खाने हो।
हो, सागको नाम दिने, खाँदा चाहिँ अनि जुन तरकारी नि खाने, त्यो चाहिँ त्यो स्वाङ मात्रै हुन्छ क्या।
हजुर हो।
त्यसो भएकाले चाहिँ यो अहिंसा परमो धर्म भन्ने नीति अनुसार यो सनकादि चार भाइहरूले ल्याएको नीति हो। यो ब्रह्म नीति अनुसार चाहिँ यो मोक्षको आशा राखेर व्यवहार गर्ने मानिसहरूले यो हिंसा कर्मबाट टोटली टाढा हुनुपर्छ।
हजुर हजुर।
त्यो कुरा पनि गर्न हुँदैन, त्यो मानेमा उनीहरूले कुरा पनि गर्दैनन्। अनि त्यसकारण चाहिँ यो धर्मका सम्प्रदायहरूमा फेरि एउटा यस्तो अभिमान छ, तँभन्दा म ठुलो, तँभन्दा म ठुलो, ऊभन्दा ऊ ठुलो भन्ने एउटा यो अभिमानले गर्दा हाम्रो समाजमा के भइराखेको छ भने विकृति र विसङ्गति आइराखेको छ।
एकदम।
र क्रिस्चियन धर्महरूले प्राथमिकता पाइराखेका छन्। मान्छेहरू अहिले गयो भने म कहिलेकाहीँ यो भजन कीर्तनमा जान्छु कतै कतै, तर त्यो क्रिस्चियनहरूको त्यो युट्युबमा फेसबुकमा देखाउँछ नि सच्याइ, त्यहाँको मान्छेको ओहिरो लाग्दा त किन ओहिरो लाग्यो त्यहाँ, अचम्म लाग्छ।
हजुर हजुर।
त्यसरी हिन्दू धर्महरूले वैदिक सनातन धर्मले ओहिरो लगाउन सक्दैनन् भन्दाखेरि यो वैदिक सनातन धर्मावलम्बीहरू जसले जुन यसको कर्ममा प्रवृत्त भएका छन्, यिनले समग्रमा भन्दा अलिकति नीति छोडिदिए।
एकदम।
जुठो परे पनि अब कर्मकाण्ड चलाइदिने है, अनि आफ्नो घरमा जो अपवित्र कुनै सुत्केरी परे पनि आफू उतापट्टि अब घरमा उहाँ जिल्लामा चाहिँ सुत्केरी पऱ्यो, यहाँ चाहिँ काठमाडौँमा बसिया छ, तिनीहरूले थाहा पाएन भन्यो, गयो बिहा गराइदियो, सुरुद्रीमा गयो आदि इत्यादि।
एकदम। एकदम।
यसो गर्दाखेरि र अलिकति नभएको तिथिमा त्यही तिथिमा बिहानमा एउटाको श्राद्ध गराएको छ, बेलुका एउटा भोलिपल्ट अर्काको श्राद्ध गराएको छ है, तिन चारवटा श्राद्ध गराएर हिँडेको छ आदि इत्यादि कुरो यो धर्ममा विकृति ल्याइदिँदाखेरि अलिकति यो के गरे त परधर्मले प्रश्रय पायो।
एकदम। एकदम।
क्रिस्चियन धर्महरूले के गर्छन्, उनीहरूको चाहिँ केही पनि गर्नै पर्दैन, उनीहरूको केही यस्तो खाना नि केही बार्न नि नपर्ने, मान्छे मर्दाखेरि नि प्रार्थना गरे सकियो।
एकदम।
अनि त्यसपछि सबै कुनै चाड पर्व कुनै एकादशीमा भोकै बस्नुपर्छ, हाम्रो ती जग्गामा कसरी भोकै बस्छन् हाम्रा नारीहरू, त्यो क्रिस्चियन धर्ममा त्यो मतलबै हुँदो रहेछ। त्यो मतलबै नहुने मान्छेलाई संस्कारबाट अलगिन चाहनेको लागि चाहिँ त्यो क्रिस्चियन धर्म केही मानेमा उनीहरूले त्यसलाई मान्न थाले क्या सजिलाको वास्तीले।
हजुर हजुर।
तर त्यो त धर्म संस्कृतिको परिपालन चाहिँ त्यो राम्रो होइन, किनभने आफ्नो संस्कार त अब जस्तै राम्री भई भएर आफ्नो बहिनीसित विवाह गर्न हुन्छ र है।
मिलेन नि त हो।
अब त्यो उनीहरूको धर्मले के हुन्छ, गाई खान्छन्, तर हाम्रो चाहिँ के छ भन्दा गाई आमा भन्दा पनि बढी हुन अझ कसैले आमाको मासु खान्छ र?
तपाईँले यसो भन्दै गर्दा यति बेला तपाईँको चाहिँ गैँडालाई होइन राष्ट्रिय जनावर घोषणा गर्ने, गाईलाई हटाउने भन्ने खालको बहस एकदमै राष्ट्रिय स्तरमा चर्चा आइरहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो गाई भन्ने कुरा यस्तो हो, महत्त्वता त कसैको पनि एउटा तुलसी भन्ने पातको कति महत्त्व छ के, पात उस्तै हुन्छ, गन्नेको महत्त्व हुँदैन, तर जनावर उस्तै हो, चार खुट्टा सिङ भएका, तर गाईको महत्त्व र अरू जनावरको महत्त्वमा कति फरक छ। गैँडालाई भने गैँडाको र गाईको महत्त्वमा फरक छुट्याउँला। गाईको गोबरले पोतेको ठाउँ कति सुगन्धित हुन्छ।
हजुर हजुर।
गाईको गौत तपाईँले खानुभयो भने तपाईँका रोगका कीटाणुलाई निर्मूल पारेर तपाईँको मुखपछि मिठो हुन्छ है। अब गाईको दुध तपाईँले खानुभयो भने त्यो ओसा के अरे नासामा वैज्ञानिकहरूले नियमित रूपबाट गाईको दुध एक गिलास खान्छन् अरे, जसले मस्तिष्कलाई अत्यन्तै तीक्ष्ण र तीव्र बनाउँछ।
हजुर हजुर। पौष्टिक आहारले भरिपूर्ण हुन्छ भन्न खोज्छु।
हजुर, त्यसो भएकाले यो गाईको प्रत्येक अङ्ग अङ्ग हो, गाईको मासु पनि अत्यन्तै पवित्र र लाभदायक छ होला हुन त, तर हाम्रो लागि चाहिँ त्यो के भयो त भन्दा हाम्रो धर्मशास्त्रले भगवान् कृष्ण अवतार भएको बेलामा गाईले लक्ष्मीको अवतार अथवा लक्ष्मीले गाईको अवतार लिएको हुँदा भगवान् कृष्णले पुरै गाईको सेवा गर्नुभयो र उनको शारीरिक रूपबाट नै पवित्रता भयो क्या गाईको, त्यो मुखले मात्रै पवित्र बनाएको होइन कि उनको ओरिजिनल रूपबाट नै उनलाई प्रकृतिले नै के दियो त भन्दा गाईको गोबर र भैँसीको गोबरमा एउटै हुन्छ, भैँसीको पनि सिङ छ, गाईको पनि सिङ छ होइन, तर गाईको गोबरमा गाईको गौतमा र यही जर्सी गाई र लोकल गाईमा कति फरक छ है।
हजुर हजुर।
लोकल गाईमा जति हुनुपर्ने गुण जर्सीमा अलि हुँदैन, नाम त गाई हो, तर लोकल गाई भनेको त यस्तो कि स्वयं लक्ष्मीको अंशले परिपूर्ण भएको, उनीहरूले खाएको जुन घाँसबाट त्यो उनीहरूको शरीरमा लक्ष्मीले प्रवेश भएको शरीर भएको हुँदा त्यो गौत पनि पवित्र भएर आयो।
हुँदैन। हो।
गोबरले पनि एकदम पोतेको ठाउँ एकदम त्यहाँका दूषित कीटाणुहरूलाई निर्मूल गर्न सक्ने शक्ति भयो। दुधको त अब कुरै नगरौँ, घिउको त झन् होमन गर्नको लागि यति पवित्र हुन्छ गाईको घिउ। अब त्यसको चाहिँ बयान जति गरे पनि थोरै हुन्छ। त्यसो भएकाले पूर्ण रूपबाट सर्वेसर्वा पवित्र भएको नाताले गाईलाई राष्ट्रिय जनावर मानेको हो।
हजुर हजुर।
तर त्यो गुण जति गैँडामा छैन। अब खागमा अलिकति महत्त्व हुन्छ भन्छन्, अरू त त्यो बाक्लो छाला के छ र खासै तिनीहरू।
राष्ट्रिय जनावर त विशेष तपाईँको चाहिँ अब संरक्षण गर्ने हिसाबले त्यो चिजको चाहिँ अब जनावरको पनि लोपन्मुख हुनबाट बचाउनको हिसाबले गर्दाखेरि अब गाई त अब अहिलेसम्म संरक्षण गर्दै आएको पनि हो होइन, त्यो हिसाबले गैँडा उपयुक्त हो।
हजुर,
यदि त्यो नगर्ने हो भने पनि अब जुन जातिबाट काटिन्छ त्यसैको नाममा पक्राउ चाहिँ गर्न हुँदैन भन्ने खालको आवाज उठिरहेको छ क्या यति बेला।
त्यो गैँडा पनि महत्त्वपूर्ण जनावर चाहिँ हो। उसको खाग चाहिँ धेरै पवित्र हुन्छ, उसको चाहिँ कुन कुन यन्त्रहरूमा पनि प्रयोग हुन्छ अरे भनेर सुनेको छु मैले है।
हजुर हो, प्रयोग गरिरहेको हुन्छ, हो हो, अलि अमूल्य नै हुन्छ।
हजुर, अमूल्य नै हुन्छ। अनि कुन चाहिँ रोग हो मैले अहिले ठ्याक्कै त आएन मलाई, त्यो गैँडाको पिसाब पनि कुनै रोग नियन्त्रणको लागि चाहिँ प्रयोग गर्छन् अरे भनेर सुनेको छु है।
हजुर हजुर।
सबै कुरालाई होइन, कुन चाहिँ रोग हुने मान्छेलाई गैँडाको पिसाबले नि काम गर्छ भनेर सुनेको छु। तर अरू धेरै जति गाईका अङ्गमा महत्त्वपूर्ण विषयवस्तुहरू छन् त्यति गैँडाको चाहिँ छैन। र
अब तपाईँको विचारमा के लाग्छ, राष्ट्रिय जनावर चाहिँ गैँडा बनाउनु पर्छ अथवा पर्दैन?
गाई बदल्नै हुँदैन, उही राष्ट्रिय झन्डा बदल्ने भने जस्तै हो। राष्ट्रिय झन्डा बदल्नको लागि कोही कोहीले भन्छन् नि हामी सूर्यवंशी र चन्द्रवंशी हौँ, यसै रहेको छ चन्द्र र सूर्य झन्डामा। त्यसको महत्त्व बुझ्नु पर्यो नि। यो जगत उत्पत्ति चाहिँ केबाट भएको छ त? सूर्यबाट भएको छ।
हजुर।
धर्मशास्त्रले पनि विज्ञानले पनि जगतको उत्पत्ति भएको केबाट भन्दा सूर्यबाट। अब धर्मशास्त्रबाट भनिएको छ आकाशबाट तेज, तेजबाट वायु, वायुबाट जल, जलबाट पृथ्वी।
झन्डा परिवर्तन भन्दा नि व्याख्या अलिक परिवर्तन हुनु पर्यो भन्ने आवाज उठिरहेको छ कि यति बेला।
हजुर हजुर, त्यो
जुन हिसाबले सूर्यवंशी चन्द्रवंशी होइन, राजा विक्रम आदित्यनाथको जुन हिसाबले व्याख्या गर्नुभएको थियो त्यो होइन, अलिकति फरक ढङ्गबाट व्याख्या गर्नु पर्यो भन्ने आवाज चाहिँ उठिरहेको
त्यही त हो। त्यो महत्त्वको दृष्टिले त्यो हाम्रा पूर्वजहरूले त्यो चन्द्र र सूर्य विराजमान गराउनु क्या झन्डामा।
छ। हजुर हो।
र रातो
फेरि चन्द्र र सूर्यमा पनि तपाईँको चाहिँ अब सूर्य माथि हुनुपर्ने ठाउँमा तल भयो भन्ने खालको कुराहरू पनि आइरहेको छ। वास्तुगत हिसाबमा मिल्छ देखिन्छ?
त्यो यस्तो हो क्या, सूर्य भन्दाखेरि अब त्यसको बारेमा माथि र तलको कुरामा चन्द्रमा, अब यो भौतिक रूपबाट भन्दाखेरि त चन्द्रमा धेरै नजिक छ पृथ्वीबाट है, सूर्यबाट धेरै टाढा छ।
हजुर हजुर, टाढा छ।
अनि त्यसमा राख्ने क्रममा चाहिँ त्यो टाढाको दृष्टिमा त्यो परापूर्वकालका अब त्यो ज्योतिषविदहरूले अब सूर्यलाई सूर्यबाट पृथ्वी, पृथ्वीबाट चन्द्रमा भयो नि त है।
हजुर।
उत्पत्ति त सूर्यबाट पृथ्वीको, पृथ्वीबाट चन्द्रमाको भएको नाताले त्यो चन्द्रमालाई माथि राखेर सूर्यलाई सूर्यबाट उत्पत्ति भएको भन्ने अर्थमा राखेका होलान्। त्यसमा म ठ्याक्कै त पूर्ण अर्थ त मैले पनि लगाउन सक्दिनँ।
तर तपाईँको चाहिँ पृथ्वीबाट हेर्ने हो भने त पृथ्वीभन्दा माथि चन्द्रमा, चन्द्रमाभन्दा माथि सूर्य नै हुनुपर्ने हो।
सूर्य हो। अनि त्यसरी
ठिक छ। खैर अब तपाईँको हिजोको दिनमा जुन हिसाबले चाहिँ ऊ भयो, कतिपयले अब राजा पृथ्वीनारायण शाहलाई अब गोरखनाथले दिने बेलामा उल्टो समयको कारणले गर्दा तलमाथि परेको हो भन्ने खालको विश्लेषणहरू पनि आइरहेको छ।
होला, विभिन्न मान्छेको विभिन्न विश्लेषण हुन्छ।
अब तपाईँको अलिकति भनौँ न समग्रमा अब यो वेदिकाको केसमा प्रमाणित गर्न खोजेको के हो वेदिकाले खासमा?
वेदिकाले कहिलेकाहीँ यो झाँक्रीहरूले यो साधन प्रयोग गर्नुपर्छ भनेर उनले झाँक्रीहरूको पनि व्याख्या गरेको पाएँ मैले। र त्यसपछि माताहरू पनि यस्तो यस्तो किसिमको मन्त्र सिद्धि गर्ने मान्छे उनले अलिकति त्यस सम्बन्धमा पढेकी पनि रहेछन् है।
हजुर हो,
त्यो बारेमा उनलाई
केही ज्ञान पनि देखियो।
रहेछ ज्ञान, त्यसमा त्यो अज्ञानै पूर्ण हुन् भन्न मिल्दैन हो।
नजानिकन त्यतिको त बोल्ने आँटै आउँदैन।
तर उनले भनेका कुरा कतिपय चाहिँ के हुन्छ भने कोही कोही माताहरू मन्त्र सिद्धि गरेका माता नै हुन्छन्।
अब राधिका दासीको विषयमा चरित्र हत्या गर्ने हिसाबले जुन कुराहरू बाहिर ल्यायो नि, अहिले आफैले बोल्नु भएको छ सोसल मिडियामा, यो कतिको उपयुक्त लागेको छ तपाईँलाई? यो ठिक हो अथवा होइन?
यो यस्तो हुन्छ, यो तितो सत्य तितो हुन्छ है।
तितो हुन्छ जो कसैले पचाउन सक्दैन।
उनले हो, तर उनले चाहिँ यो के भन्यो भने तितो सत्य उकेलिदिइन् है। कतिपय कुरा उनले बोलेका कुरा सत्यमा आधारित छन्, तर कतिपय मान्छेको लागि चाहिँ यो नभनिदिया भए नि हुन्थ्यो।
हजुर हजुर,
राधिका दासीको छवि अहिलेसम्म कहिले कसैले नि केही भनेको थिएन।
राम्रै छ हो।
सोसल मिडियामा कमेन्ट हामीले भिडियो हाल्दाखेरि तपाईँको धेरैले त भगवान्को स्वरूप भन्ने खालको पनि कमेन्टहरू गरिरहेको हुन्छ।
राम्रै थियो हो। अनि त्यसो भएकाले अब स्वर्गीय नारायण पोखरेल पण्डितको पनि अब उनीहरू निन्दाको पाटोपट्टि जाने हो भने त निन्दाको पाटा पनि छन् नि, तर निन्दाको पाटो मान्छेले त्यसलाई औँल्याइदिएनन् क्या, उनको कला र गलामा मात्रै सबैले सम्मान दिए।
हजुर हो। एकदम
त्यसै गरी राधिकाको पनि कला र उनले स्वर मिठो छ, अनुहार राम्रो छ, अनि पीडितबाट आएकी उनको भनाइअनुसार गएर चाहिँ महिला भइकन गएर जुन आश्रममा गए पनि उनले अध्ययन गरिन्, त्यतिसम्म भन्न सक्ने आँट निकालिन् र अहिले राष्ट्र अन्तर्राष्ट्रमा गएर चाहिँ वाचिका भएर चाहिँ उनले ख्याति कमाइराखेका छन्।
हजुर हो। ख्याति कमाइराख्नु भएको छ।
त्यो मानेमा निन्दा नगरिदिएको भए पनि हुन्थ्यो है। बालुवा निस्कियो क्या त्यो बाहिर पिठ्यौँ भागबाट है।
ए हजुर हजुर।
अब उनले चाहिँ त फुक्दै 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 गर्ला केही आयो छामा त भनेको त बालुवै बालुवा, शरीरबाट बालुवा त पक्कै निस्किँदैन क्या।
एकदम हो।
म फेरि धार्मिक भइकन विज्ञान सम्मत धार्मिक मान्छे हो।
यो त तपाईँको एक किसिमको भनौँ न चाहिँ अब चटक देखाएको, जादु देखाएको, छल देखाएको जस्तो भयो।
हो। त्यो चलाखी त्यो छली धामी झाँक्रीमा छ र त्यो भएकाले त्यो मानेमा उदिन दिनु, त्यो कुरामा यथार्थ दर्शाइदिनु चाहिँ वेदिका केसीलाई धन्यवाद दिन्छु म त्यो मानेमा।
सही कुरा हो। बास त्यो विसङ्गतिको विषयमा बोलेको ठिक छ, त्यो प्रमाणसहित।
हो, विसङ्गतिको बारेमा झुक्क्याएर जसले खाछन् त्यो मानेमा उदिन दिनु ठिक छ। तर अनि उनले एउटा सच्चाइको बारेमा पनि यो हिन्दू हो कि क्रिस्चियन हुन् कि भनेछन्, त्यो कुरो पनि ठिक हो क्या।
एकदम।
सच्चाइमा आएर चाहिँ हामी भजन कीर्तन गाउने हो भनेर भगवान्को भजन कीर्तन हाम्रै लोक लयको भजनमा भजन गाइदिएर मान्छेलाई क्रमशः क्रिस्चियनतिर ढालिदियो क्या।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि समाजमा के ल्यायो त विकृति ल्यायो क्या। यो बाबुआमा मर्दाखेरि काजक्रियै गर्न नपर्ने सबै कुरो जे मरे पनि जे भए पनि लमलट्ठै हुनु त हाम्रो संस्कारले त दिँदैन नि त।
एकदम। दिँदैन दिँदैन हो।
मैले अघि नै भने नि के राम्री भयो भनेर बहिनीसित विवाह गर्ने र हाम्रो संस्कार होइन नि त त्यो।
मिल्दैन हो।
अब त्यो मुस्लिम कन्ट्रीहरूमा आफ्नो दाजुबहिनीको बिहा हुन्छ अरे, आमाको दुध नखुवाएपछि बिहा हुन्छ भनेर भनेको सुनिन्छ।
हजुर हो।
त्यस्तै त्यो संस्कारले त हाम्रो त आमाको दुध नखुवाए पनि सक्दैनौँ नि हामीले, सक्छौँ र।
एकदम मिल्दैन।
अनि त्यसो भएकाले चाहिँ यो आफ्नो संस्कार परिवर्तन गर्नु, सबै कुरामा धर्म छाडा त्यसलाई भन्नु, जसले संस्कार छोड्छ त्यसलाई धर्म छाडा भन्नु भनेको छ क्या। त्यसो भएकाले संस्कार बदल्ने किसिमको हाम्रो समाजमा अलिकति यो क्रिस्चियन धर्मले हाम्रो हिन्दूहरूलाई चाहिँ अलिकति प्रभाव पारिराखेको छ। फेरि त्यो चाहिँ पार्नको कारण चाहिँ मैले फेरि हुन त कतिपय सुनेर बस्ने श्रद्धालु सज्जनहरूले निन्दा गर्यो भन्नाले यो अलिकति हिन्दू धर्मावलम्बीहरू जसले हामी हिन्दू धर्मावलम्बी हौँ भन्छन्, जसले यसको परिपालना गरेका छन्, सम्बन्धित व्यक्तिहरूकै कमजोरीले उनीहरूले ठाउँ पाए।
एकदम।
हेर्नुहोस् है, यो कमजोरी सुधार्नु अत्यन्तै आवश्यक छ, किनभने नीति र आचरणमा आफू बस्नुपर्छ। एउटा मैलो लेग्रै लेग्रा भएको कपडा लगाएर सफा कपडा लगाउनु पर्छ भन्ने एउटा टिचरले भनेको सुहाउँदैन।
एकदम।
पहिला आफूले सफा कपडा लगाएर तिमीले पनि सफा कपडा लगाऊ भनेको जति सान्दर्भिक हुन्छ, त्यो एउटा लग्रै लेग्रा भएको कपडा मैलो लगाएर तिमी सफा हौ भनेको त्यति सुहाउँदैन हो।
बास अरूलाई प्रवचन मात्र दिनु पनि हुँदैन, पक्कै पनि
त्यही त, त्यसो भएकाले पहिले हाम्रो यो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले सुध्रिन आवश्यक छ र आफ्नो थानमानमा रहेर आफूले कहाँ के वाचन गर्ने हो अथवा के कर्मकाण्ड गर्ने हो त्यसमा चाहिँ नीति र आचरणमा रहेर काम गर्न चाहिँ जरुरत छ।
विधिपूर्वक गर्नु पर्यो,
अनि त्यसो भएदेखि आफसे आफ जनमानसको मन त यतैपट्टि ढल्किहाल्छ नि, हो नि।
विश्वास बढ्दै जान्छ।
अब यो जाति भेदमा पनि अलिकति हाम्रा परापूर्वकालका मान्छेहरूले अहिले पनि कतिपय कुनै आश्रममा अब मान्छेलाई एकदम जाति भेद गर्छन्, खाना ए उता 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 ए यहाँ नआइज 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 भनेर खुट्टाभरि लेग्रै लेग्रा खुट्टाभरि मैलै मैल भएको चाहिँ चोखो, त्यो बाहुन चोखो है, सर्लक्क हातगोडा धोएको सफा मान्छे चाहिँ त नआइज नआइज, त उता छेत्री नआइज, अथवा बाहुन अर्कै बाहुनै भए पनि अब त नआइज यता नआइज भनेर कपडालाई हेर्छन् र जातलाई हेर्छन् क्या कतिपय ठाउँमा।
एकदम। हजुर एकदम।
त्यो पनि राम्रो होइन, विकृति हो।
हजुर हो।
किनभने जहाँ शुद्ध चोखो भन्नु नै शुद्ध हो क्या, शुद्ध भन्नु नै चोखो हो। किनभने धर्ममा भेद पहिला पहिलाका ऋषिमुनिहरूले छेत्रीसँग छेत्रीको छोरी राजाको छोरी बिहा गरे, राजाले ऋषिको छोरी बिहा गरे, त्यहाँ कुनै भोजनमा यो जातिभेद थिएन।
हजुर
अहिलेका मान्छेहरू अब ब्राह्मणको छोराले छेत्रीको छोरी बिहा गर्यो भने ए यसलाई त भान्सामा नल्याउने भएर हेला गर्ने चलन पनि छ क्या। दलित जातिहरूलाई झन् कति हेला गर्छन् गर्छन्। अहिले आएर बल्ल बल्ल अलिकति कानुनले छुट दिएको छ, तैपनि गाउँघरमा अहिले पनि दलित प्रवेश गर्न सक्दैनन्, न उनीहरू सक्छन् न त स्वीकार गर्छन् क्या छेत्री ब्राह्मणले है।
एकदम हो, सक्दैन। ए हजुर हो, हिचकिचाहट छ कि अझ पनि।
वैश्य जातिहरू चाहिँ त्यो मैले के भन्छु भनेदेखि म वाचन गर्दाखेरि पनि भन्छु, ब्राह्मणले पढे पढाए उनीहरू के भए टपे, राजालाई पनि निर्देशन दिने भए उनीहरू टपे।
क्षेत्रीयको हातमा नै राजढुकुटी भयो, उनीहरू पनि टपे, उनीहरूको पनि हैसियत डरै भयो, उनीहरूलाई कसैले नि हेला गर्न सकेन।
एकदम शासनमै पुगे होइन, हो
हजुर, वैश्य जातिहरू पनि उनीहरू उत्पादन र विनिमय गर्ने उनीहरूको भाग पर्यो, व्यापार गरे, उनीहरूलाई पनि अनि कसैले केही नि हेउ जान सकेन।
गरे, व्यापार गरे, सम्पन्न भइहाल्यो।
तर यो विक, यो परियार, यो शिल्पकर्म, मनोरञ्जन दिने यो गन्धर्व लगायतका यी नेपालीहरू, यिनीहरूलाई तिमी शिल्पकर्म र मनोरञ्जनको लागि भनेर भाग दिए, उनीहरूको पेसा बिकेन। पेसा नबिकेपछि के भयो त भन्दा उनीहरू हेलित भए अथवा उनीहरूको चाहिँ विपन्न भए। विपन्न भएपछि मरेको सिनो पनि खाने अथवा नुहाउँदाखेरि नुहाउँदै ननुहाउने, जे पनि बोल्ने असभ्यप्रति उनीहरू गए। अनि त्यो असभ्यको पाटामा गएकाले अब यो नुहाउने, लुगा धुने, सबै चोखी नीति गर्ने ब्राह्मणहरूले यिनीहरूलाई त नछुम है, नछुम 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 भनेर चाहिँ छुँदै नछुने किसिमको एउटा चलन चलाए।
एकदम अछुत जस्तै बनाइयो। हजुर हो,
तर उनीहरूलाई छुन हुँदैन भनेर कुनै पनि शास्त्रमा लेखेको छैन है।
लेखिएको छैन।
अब यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने यो चार जात भनेको त यो नेपालमा त हो नि, भारतवर्षमा त हो नि, यो चाइनामा पनि त छन् नि मान्छे, त्यो ब्रह्माको सृष्टि त त्यो जापानमा पनि हो नि है, तिनीहरू अमेरिकामा पनि हो नि, तिनीहरूमा खै त त्यो दमीकामी भन्ने, त्यो सार्की भन्ने तिनीहरूकोमा छैन है।
हजुर हो, हजुर
त्यो के हुन्छ भनेदेखि एउटा अलिकति विभेदयुक्त मान्छेले हेला गर्यो भने पहिला पहिला जात घटाइदिने चलन थियो है, त्यसैले अलिकति अपहेलन गरे।
भनेको कारवाही स्वरूप गर्ने चलन थियो होइन।
हजुर, अहिले चाहिँ आएर अलिकति सभ्यता, अब यो अहिले दलित शब्द राख्नु समग्रमा मेरो तर्फबाट चाहिँ अनुचित हो है। उनीहरूलाई त्यो भत्ता दिनु पनि होइन, बरु समान गर्ने गरिबी भत्ता दिने है, यो दलित भत्ता दिनु पनि यो सरकारको नीति राम्रो होइन है।
हजुर हजुर हो।
दलित शब्द राख्नु नै गतिलो होइन, किनभने
यसले राज्यले वर्गीकरण गरेको जस्तो देखिने भयो।
हो समानता गर्ने हो भनेदेखि चाहिँ गरिबलाई भत्ता दिने, गरिब छ भने दिने, गरिबी भत्ता, दलित भत्ता होइन, गरिब भत्ता दिने दुःख पाउनेलाई, र त्यसपछि सब तिमीहरू हामीसँग आऊ भन्ने, भोज भतेरमा समानता गर्ने, त्यस्तो भएदेखि बल्ल समानता हुन्थ्यो। त्यो अलिकति विभेद नै हो। यो विभेदका कारणले गर्दाखेरि पनि क्रिस्चियनले प्रश्रय पाइरहेका छन्।
केही अवसर ठाउँहरू पाए। पक्कै पनि गुरु महत्त्वपूर्ण संवाद गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। मलाई पनि यति दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।